सो तपाईँको तर्क चाहिँ नि महाकुम्भ यहाँ हो।
हो, महाकुम्भ यहाँ हो। किन भन्नुहुन्छ भने कुम्भ भनेको भगवान विष्णुको नाम हो। यहाँ त मान्छेले अर्थै बुझेनन्, कुम्भ भनेको अर्कै अर्थ लगाए, कुम्भ भनेको कलशको नाम हो। तर विष्णु सहस्रनामले के भन्छ भने अर्चिस्मा नर्चितः कुम्भो विशुद्धात्मा विशोधन अनुरुद्धो प्रतिरथ प्रद्युम्नो मित विक्रमः भनेर लेखेको छ। ओम कुम्भाय नमः, ओम विष्णवे नमः। विष्णु सहस्रनाम त त्यही लेख्यो।
भावार्थ
भावार्थ के भन्छ भने कुम्भ भनेको भगवान विष्णुको चाहिँ तपस्या, मणिविद्ध नामका ऋषिले तपस्या गरे। तपस्या गर्दाखेरि उसले के गर्यो भने मणि भनेको त चक्र हो, यो मणिपुर चक्र भन्छ, त्यसलाई बाँधेर त्यो ऋषिले के गर्यो भने कुम्भलाई जगाए। कुम्भलाई जगाइसकेपछि बल्ल भगवान विष्णु जाग्नुभयो भनेर लेखाएको छ विष्णु सहस्रनाम।
त्यो यही थलो।
यही थलो। अनि त्यहाँ तिनवटा तत्त्वको निवास छ, ब्रह्मा अनि शिव र विष्णु। अब मूलाधार चक्रमा भगवान नारायण बस्नुभयो, स्वाधिष्ठान चक्रमा ब्रह्माजी बस्नुभयो, मणिपुर चक्रमा शिवजी बस्नुभयो। मणि भनेको चाहिँ अग्नि हो, त्यही थलो।
यो पनि त्यही थलो।
मणिपुर चक्र भनेको चाहिँ अग्नि तत्त्वको वास हो, त्यहाँ अग्निको वास छ। अनि मूलाधार चक्रमा तपाईँको भगवान विष्णुको चाहिँ चरण चाहिँ त्यहाँ बिछाइएछ। उहाँबाट आइसकेको चरण देखाइदिनु भयो, भगवान शङ्कर पनि त्यहीँ आउनुभयो, ब्रह्माजी पनि त्यहीँ आउनुभयो, तिनटैले त्यहाँ समन्वय गरेर बसेका छन् तिनीहरू।
सो यो महत्त्वमा तपाईँ प्रष्ट हुनुहुन्छ होइन?
प्रष्ट छु म।
यसमा कुनै
म यतिसम्म प्रष्ट छु कि तपाईँको गङ्गाजीको सभ्यताभन्दा अगाडि चक्र नदी शालग्रामको सभ्यता थियो यहाँ,
त्यो थलो पनि यही।
यही हो। किनभने अब रोचक कुरा त समुद्र मन्थनको जुन कुरा आएको छ नि, त्यो समुद्र मन्थन यही मन्वन्तरमा भएको हो, वैवस्वत मन्वन्तरमा भएको होइन, चाक्षुष मन्वन्तरमा भएको छ। चाक्षुष मन्वन्तरमा हुँदाखेरि भागवतमा लेखेको छ, तमुत्थितम वृक्ष कुलाचलम पुनः समुत्थितम निर्मथितम सुरासुराः दधार पृष्ठे नसलक्ष योजना प्रस्तारिणा द्वीप इवा परोमान। 1 लाख योजन फैलिया थियो कछुवाको शरीर, त्यो पीठ क्या, त्यो पीठमा चाहिँ मन्दराचल पर्वतलाई भगवान्ले राख्नु भएको छ।
त्यो कहाँ पर्छ?
म त्यही भन्दैछु त। अनि त्यो कछुवाको पीठ भनेको हिरण्यगर्भ हो।
छोटकरीमा भन्नु न।
छोटकरीमा हिरण्यगर्भ पुरै जम्बुद्वीप ढाकेको थियो। ढाक्दाखेरि तपाईँको चाहिँ त्यो समुद्र मन्थन हुँदाखेरि तपाईँको चाहिँ जुन हलाहल कालकुल विष निक्लियो, भगवान् शङ्करलाई दियो त्यो 33 कोटी देवताहरू बसेका थिए। अनि भगवान् विष्णुको आदेशले सतीसित हात जोडेर त्यो ग्रहण गर्नुभयो। ग्रहण गरिसके।